नमस्कार साथीहरू, आज हामी आकाशमै हिडेको अनुभव दिने काठमाडौँको मुटु कमलादीमा रहेको स्काइवाक टावरको भ्रमणमा छौँ। यो टावर 78.5 मिटर अग्लो रहेको छ। यस टावरमा 18 तलासम्म लिफ्ट चढेर जान सकिन्छ भने बाँकी 3 तला चाहिँ भर्याङ चढेर पैदल जानुपर्ने हुन्छ। यस टावरमा ब्रिटिस स्ट्यान्डर्डको 33 mm को सिसा प्रयोग गरिएको छ भने यो पूर्ण रूपमा सुरक्षित रहेको कम्पनीले जनाएको छ। यस टावर चढ्नको लागि प्रति व्यक्ति 1000 शुल्क लाग्नेछ। यो टावर निर्माण गर्नको लागि 2 अर्ब लागत लागेको थियो। यस टावर 13 रोपनीमा बनेको छ भने साथसाथै यहाँ पार्किङको पनि राम्रो सुविधा रहेको छ र यस टावरबाट एकै पटकमा 500 जना चढेर काठमाडौँको विभिन्न भूभागहरू पनि हेर्न सकिन्छ। यदि तपाईँहरू कसैलाई काठमाडौँको पुरै भ्युज हेर्नु मन छ भने चाहिँ तपाईँहरू यो स्काइवाक टावरमा आउनु सक्नुहुन्छ। त्यहाँबाट एकदमै मजाले काठमाडौँको पुरै दृश्यहरू देख्न सक्नुहुन्छ। आउनुहोस्, अब चाहिँ भिडियोबाटै म तपाईँहरूलाई देखाउने छु। कृपया मलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईँहरू पनि मनोरञ्जन लिनुहोला।
ए लड लड
लड्यो लड्यो लड्यो। वो
अहिले चाहिँ हामी स्काई टावरमा आइसकेको छौँ अनि आज हामी यहाँ स्काई टावरमा चढ्नेछौँ। यहाँबाट कस्तो भ्यू देखिन्छ होइन, यो चाहिँ एकदमै भाइरल छ नि त नेपालभरि सो होइन, त्यो तपाईँहरूलाई आज देखाउनुको लागि हामी पनि यसको इन्जोय गर्नुको लागि म र मनोज दाइ आइसकेको छौँ। मेरो भ्लगमा तपाईँलाई नि स्वागत छ।
धन्यवाद। आज एउटा रमाइलो र यो पछिल्लो समय निकै भाइरल भइरहेको स्काई वाक आज हामी चढ्दैछौँ होइन।
दाजुभाइ चढ्दैछौँ होइन, दाजुभाइको यात्रा जहाँ गए पनि
कति हामीले पूर्व क्षेत्रको मात्रै दृश्य देखाउनु त, आज काठमाडौँ उपत्यकाभित्रको दृश्य पनि देखाउनु छ भन्ने एउटा।
त्यही त नि। तर पालिनले यो पार्किङहरूको त छुट भनेर सुनेको थिएँ, तर यहाँ त पैसा लाग्दो रहेछ।
ए पार्किङ पनि शुल्क लाग्यो
45 मिनट्स, पहिला 30 मिनट्स थियो, अहिले 15 मिनट बढेको हो।
45 मिनट। अनि त्यसपछि चाहिँ माथिबाट के हो थाहा, कसरी थाहा हुन्छ त टाइम सक्यो भनेर?
माथि भन्नुहुन्छ नि त हजुरहरूलाई टाइम काउन्ट हुन्छ।
ए ए हस्, ल हामीले टिकट लिइरहेको छौँ। नाम भन्नुपर्छ टिकटको लागि?
हजुर, नाम पर्दैन हजुरलाई।
नाम भन्नुपर्छ? ए
अब बिलमा आफ्नो नाम चाहिएको छ भने हामी गरिदिन्छ, नत्र चाहिँ पर्दैन।
पर्दैन। ल दुईवटा हामीलाई दिनुहोस् न। टिकट प्राइस चाहिँ 1000 पर पर्सन। हामीले टिकट
शनिबारको दिन चाहिँ आधा घन्टा मात्र हुन्छ टाइम स्पेन्ड।
केटाकेटी स्टुडेन्टहरूलाई त्यस्तो डिस्काउन्ट केही छ?
स्टुडेन्टलाई भन्नुभयो?
हजुर हजुर,
स्टुडेन्टलाई पनि छैन सर।
ठ्याक्कै यो लोकेसन चाहिँ के भन्छ यसलाई?
हस्,
कमलादी,
कमलादी, काठमाडौँको मुटुमा अवस्थित Kamaladi
Kamaladi sky walk tower.
Okay.
skywalk tower.
अहिले चाहिँ हामीले टिकट लिइसक्यौँ, दुईजनाले 2000को
45 minute
को 1000।
per person, यसले चाहिँ 1000
अब यो 1-1 हजार तिरेको होइन, कतिको उपलब्धि हुन्छ माथि गएपछि, कतिको मजा आउँछ होइन, उक्सेको हुन्छ कि उक्सिँदैन त्यो चाहिँ तपाईँहरूलाई अब हामी भन्छौँ, कतिको रमाइलो एक्सपिरियन्स हुन्छ होइन।
अनुभव गर्नु होइन।
हामी त माथि गएर त दाइ झन् घाम खाइने भयो नि त होइन।
हजुर,
घाम त पानी पऱ्यो, पानी परेपछि फेरि खतम हुन्छ, घाम लाग्यो त्यो आपत पर्छ घाम।
यो दाइ कति भयो खोलेको?
हजुर, त्यो चाहिँ 2-4 दिन चाहिँ भएको
एक दिनमा कति जति मान्छे आउनुहुन्छ होला दाइ?
आउँछ। शनिबार मात्र हुन्छ त्यो चाहिँ, अरू दिन हुँदैन।
ए है,
शनिबार चाहिँ हुन्छ त्यस्तै।
शनिबार चाहिँ धेरै हुन्छ है।
कहाँ इन्ट्री गर्ने हो
यो चाहिँ हाम्रो लागि एउटा हाम्रो नेपालमा पनि सिसाको पुल चाइनामा सुनेको थिएँ, आज नेपालमै हेर्न पाइने भयो।
दाइ? यो कहाँ इन्ट्री?
यो हाम्रो लागि एउटा खुसीको विषय पनि हो। यहाँ चाहिँ टिकट
चेक जाँच होइन, स्ट्याम्प सबै?
चेक गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ लिफ्ट चढ्नुपर्ने होला होइन?
हजुर, तपाईँहरू आउनु जानु लिफ्टबाटै हो।
ए हस्,
कति फ्लोर हो यहाँ चाहिँ?
यो हाम्रो चाहिँ तपाईँहरू जाने चाहिँ 22 हो अहिले, चाहिँ हाम्रो 25 हो।
22 फ्लोर, 25 फ्लोर हो। हामी जाने
गोल्ड हो कि हो दाइ? पुरै सुन्दै सुन्छ त
फेरि
सुनकाण्ड है। अब चाहिँ हाम्रो लिफ्टमा इन्ट्री भयो।
लिफ्टभित्र प्रवेश गरिसक्यो होइन त? ठ्याक्कै
ल है, लिफ्टमा दुईजना मात्र भएर लिफ्ट त दाइ यार।
22 फ्लोर। ठिक छ,
अस्ति गोल्ड काण्ड आइरहेको थियो, गोल्ड नि गोल्ड छ पुरै। अहिलेसम्मको एक्सपिरियन्स कस्तो हुँदैछ तपाईँलाई?
रमाइलो छ।
रमाइलो छ होइन?
हजुर, ओहो कति छिटो आइपुग्यो।
ल है, हामी आइसक्यौँ,
अब हामी स्काई वाकमा आइसकेको छौँ। अब हामी सिधै माथि जान्छौँ।
मासतिरतिर जाँदैछौँ।
टाइम जाँदो रहेछ नि।
हजुर के गर्नु पर्यो यो?
यो लगाउनु पर्छ हजुर। हजुर, यो यहाँ दुईवटा छ हजुर।
यो चाहिँ के को लागि लगाउने? जुत्ताको सट्टा?
ए जुत्तामाथि कभर लगाउने
माथि फोहोर नहोस् भनेर यहाँ आएपछि जुत्ता लाउनु चाहिँ फ्रीमा पाइने रहेछ। यो लानु पनि पाइन्छ कि दाइ?
लानु पाउँदैन।
यहाँ लाइन मात्र हो। वा हामी चाहिँ आइसक्यौँ है। नानी हेर, नानीलाई डर लागेछ, कतिको डर लाग्छ है। ओ डर आउने रहेछ यार है।
नसक्ने रहेछ क्या।
ओए
ल यहाँबाट हेर्दा चाहिँ पुरै डर लागिरहेको छ उँधो हेर्दा चाहिँ।
वा यस्तो डर लाग्छ, कसम डर लाग्ने रहेछ यार।
यहाँ मेरो एकचोटि
फुट्नु त फुट्दैन नि हो। ल है दाइ चाहिँ डर लाग्यो, आमा कसम डर आउने रहेछ यार। ल जानु त अलिक पर।
नसकिने रहेछ नि जानु उँधो त हेर्नु। स्काई वाकमा आएपछि चाहिँ धेरै डर लागेको अनुभव भइरहेछ मलाई चाहिँ दर्शकबिन।
ओ यार कसम डर लाग्यो यार,
खास गरी उँधो हेऱ्यो भने चाहिँ उँधो त हेर्न नसकिने रहेछ नि त। तिमीलाई डर लागेको छ छैन?
लागेको छ नि आमा। त्यही भएर बिस्तारै बिस्तारै पाइला चालिरहेको छु त यार।
ओहो उँधो त हेर्नै नसकिने रहेछ। ल कसम यो फेरि मैले जोक गरेर भने होइन, 100% उँधो चाहिँ हेऱ्यो भने पुरै रिङ्गटा लाग्ने।
हो डर लाग्यो यार, कसम डर लाग्यो, डर लाग्यो माइलर कसम।
ओहो चक्कर लाग्यो है। अब।
तल अनि मान्छेहरू कमिला जत्रो देखिने रहेछ, लास्ट डर लाग्ने रहेछ। यहाँ चाहिँ काठमाडौँको तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, अनि डर त लागिहाल्छ। यस्तो देखिन्छ, कसम अति डर लाग्ने रहेछ है। डर लाग्यो भने एक चक्कर चाहिँ हान्नु पऱ्यो। अब यस्तो देखिन्छ अनि डर त लागिहाल्छ नि यार, होइन? यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा रानी पोखरी, घन्टाघर, साथसाथै यहाँबाट चाहिँ धरहरा पनि देख्न सक्नुहुन्छ। मान्छे पनि अहिले चाहिँ एकदमै धेरै आइसक्नु भयो यहाँ। पहिले चाहिँ हामी आउँदा चाहिँ मान्छे नै थिएन। यहाँबाट चाहिँ यस्तो डर आउँछ कि भुइँ हेरेर हिँड्यो भने चाहिँ, त्यही भएर म चाहिँ भुइँ नहेरिकन माथि माथिबाट हिँड्दैछु। सबै डरले यार चिल हानिरहेको छु। यस्तो देखेपछि त जसलाई पनि डर लागिहाल्छ नि होइन। ओ सरी, है कस्तो तल छ।
हाम्रो पङ्की ब्रदर चाहिँ स्काई वाकमा एकदम अहिलेसम्म डर लाग्यो अरे, अनि अहिले चाहिँ आँट गरेर यो सिसाको पुलबाट यात्रा गरिरहेको अवस्था छ।
उँधो हेऱ्यो भने त
कस्तो भइरहेछ? एक राउन्ड लाउन पुरै
अति अति डर डर लाग्छ यार।
पुरै डर लागिरहेछ है।
उँधो हेऱ्यो भने चाहिँ डर लाग्छ, तर यत्तिकै हिँड्यो भने त नर्मल त खासै डरै हुँदैन।
हो, उँभो हेरेर भने चाहिँ डर हुन्न होइन, तर सिधै उँधो हेऱ्यो भने चाहिँ पुरै डर लाग्ने कि।
पारी पारी हेरेर हिँड्यो भने
सानो बुनुलाई डर लागिरहेछ। म पनि हाम्रो पङ्की ब्रदरसँगै स्काई वाकमा चाहिँ राउन्ड लगाइरहेको छु, तर उँधो नहेरिकन माथि माथि हेरेर, उँधो हेरेपछि त डर लागिहाल्ने।
लाइफमा गाइज अनुभव गर्नु पाइयो है माइलट स्काई टावरको पनि। दिदीहरू चाहिँ डरले हेर्नु है। अघि हामी आउँदा चाहिँ त्यति मान्छे नै हुनुहुन्न थियो, अहिले चाहिँ एकदमै धेरै मान्छे आइसक्नुभयो। कसरी डरले कस्तो हुन्छ मान्छेहरू। दिदीहरूको चाहिँ खतरा खतरा पोजा फोटो हुँदैछ है। टिकटकको लागि भाइको एक्टिङ देख्नुभयो है। राउन्डिङमा छु है अहिले चाहिँ म। सबजना आजको मान्छेहरू तपाईँहरूले देख्नु हुँदैछ। सब यार टिकटकको कलाकारै कलाकार मात्र भेटिँदो रहेछ यहाँ आएपछि। हो कहाँ गयो त्यो मेरो दाइ? दाइ अहिलेसम्मको एक्सपिरियन्स कस्तो भयो त?
रमाइलो। सुरुमा आउँदा एकदमै धेरै डर लाग्यो, तर 2-3 फन्का लगाइसकेपछि केही कम डर लाग्यो। तर अहिले पनि सिधै उँधो हेर्दा चाहिँ डर लाग्छ। जस
अनि तपाईँलाई टिकट चाहिँ कति एक्सपेन्सिभ लाग्यो भने?
टिकट त महँगो हो, 1000 रुपियाँ भनेको 5000 ए 500 भएको भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ।
महँगो एक्सपेन्सिभ है।
अब यहाँ पनि अब सुरु सुरुमा हो,
त्यस्तो धेरै रमाइलो चाहिँ त्यस्तो केही छैन है। 1000 दिएर अलिकति डराउनुको लागि आउनु मन छ भने चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन।
तर काठमाडौँ उपत्यकाको भ्यू हेर्दा चाहिँ फेरि राम्रो
काठमाडौँको भ्यू चाहिँ यहाँबाट चाहिँ अति बवालै देखिन्छ होइन, सबै देखिन्छ प्रायः जसो।
एकदमै राम्रो हो। त्यही मेन महत्त्व चाहिँ मलाई काठमाडौँको भ्यू प्लस अब यो एउटा सिसाको पुलमा हिँडेको अनुभव, यो चाहिँ चाइनातिरको भिडियोहरूमा खुब हेरेको थिएँ, आज प्रत्यक्ष नेपालमै आउन पाएँ। यो हाम्रो लागि एउटा खुसीको कुरा पनि भन्नुपर्छ हामीले, किनभने महँगो त महँगो छ, तर नेपालमा पनि यस्तो बन्नु भनेको चाहिँ हाम्रो लागि यो अनुभव लिन पाइयो, एउटा राम्रै पक्ष पनि हो।
अब चाहिँ यहाँ चाहिँ वाक्कै लाग्नु थाल्यो, मान्छेहरू पनि धेरै आएर झ्याउ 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 भइसक्यो। सो अब चाहिँ हामी जान्छौँ।
कस्तो लागिरहेछ पङ्की ब्रदर?
अहिले चाहिँ मलाई तर यो चाहिँ आफ्नै जस्तो लाग्नु थाल्यो। सुरु सुरुमा चाहिँ आउने बित्तिकै चाहिँ डर लागेको थियो, अहिले चाहिँ वास्ता लाग्दैन। एकछिन मात्रै
अहिले बाल छैन है, उँधो हेर्न सकिन्छ त? हेरौँ त ल उँधो।
यहाँ म एक दिनै बसिदिनु सक्छु अब।
अब चाहिँ यति हुनु पनि 1000 रुपियाँको कमाल हो नि त होइन?
हजुर, तर धेरै एक्सपेन्सिभ भयो मेरो लागि त यार।
ल ल ठिक छ।
स्काई वाकमा आएपछि स्काईको त भ्युज खिच्नै पर्यो होइन, त्यही भएर तपाईँहरूलाई माथि स्काई पनि देखाउँदैछु है। अहिले चाहिँ स्काई वाकको सुती सुती मजा लिँदैछु है मैले। अहिले चाहिँ डर पनि लाग्नु छोड्यो, त्यही भएर पनि सुत्दा पनि हुन्छ, उठ्दा पनि हुन्छ, जे गर्दा पनि बाल छैन अहिले। यहाँ चाहिँ बेसी टिकटकको कलाकारहरू आउने रहेछ है। मनोज दाइ, 1000 सकिनु कति मिनट जति बाँकी छ हौ? सबजनाको आफ्नो आफ्नो स्टाइल, आफ्नो आफ्नो पोज छ भाइ। अब चाहिँ हामी झर्दैछौँ, हामी स्काई वाक मजा पनि लियौँ। मनोज दाइ, कस्तो फिल भयो त तपाईँलाई?
ठिकै रमाइलो भयो।
माथि चाहिँ अब धेरै गर्मी भयो, सो हामीले चाहिँ तल आएर म्याङ्गो लस्सी खाँदैछौँ। अनि यो चाहिँ जस मिठै रहेछ, त्यस्तो नमिठो चाहिँ छैन। अब चाहिँ हामीले आइसक्रिम खान लागिरहेको छौँ।
लिनु त
दिदी कुन फ्लेभर अरे यो?
कुन अहिले मैले हाल्नु लगाएको 21 लभ।
हजुर, 21 लभ लभ।
लभर
यसको कति प्राइस?
80 रुपियाँ।
80।
टेस्ट कस्तो छ? बब्बा।
मिठै छ। ओ टिकट त हरायो के हो ब्रो? टिकट हरायो भने के हुन्छ?
जरिमाना पर्छ, दिनभरिको तिर्न पर्छ
कति दिनभरिको कति हो?
200 रुपियाँ।
ए बालेनले त फ्री भनेको थियो त काठमाडौँ महानगरमा पार्किङको लागि।
त्यो यहाँ लागु भएको छैन, लागु 60 रुपियाँ लागेको छ।
ए ब्रदर कहिलेदेखि लागु हुन्छ?
त्यो अब हामीलाई थाहा हुँदैन, यहाँ माथि अफिसमा गएर सोध्नु होला।
ए त्यस्तो धेरै रमाइलो पनि भएन, यहाँ आएपछि ठिक ठिकै भयो। अनि यहाँबाट तपाईँहरूले काठमाडौँको भ्युज हेर्नुको लागि चाहिँ आउनु सक्नुहुन्छ, सबै ठाउँको प्रायः जसो देख्नु सक्नुहुन्छ। अहिलेसम्म चाहिँ हाम्रो भिडियोको कसले हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please click subscribe.